को दर्शन गरेर पहिलो व्यावसायिक टोली फर्किएको छ।
उता हेर्नु माहिर रहेछ नि त फेरि। मेरो त भ्यू त 2000 भइगयो।
यहाँहरू बडिमालीका पुगेर फर्किनुभयो, कस्तो रह्यो त्यहाँको, त्यहाँ पुगिसकेपछिको अनुभव सुनाइदिनु।
अब यो वेदर चाहिँ एकदमै राम्रो छ, एकदम ठुलो तीर्थाटन हो होइन।
हजुर,
हामीलाई त अब त्यहाँ जाने बित्तिकै त्यो भगवान्को दर्शन देख्दाखेरि नै मन एकदमै विभोर भएर एकचोटि आँसु पनि आइहाल्यो, मेरो परिवार पनि रुन बसिहाल्यो। किनभने हामीले चाहिँ तिनचोटि ट्राई गरेको थियौँ, डोटीबाट दुईचोटि ट्राई गरिसकेको हो। अब त्यतिखेर भगवान्को समय जुरेको थिएन होला हामीले भगवान्को दर्शन पाउने, अनि योचोटि चाहिँ भगवान्को दर्शन पाउने समय जुरेको रहेछ, त्यसले गर्दाखेरि भगवान् दर्शन गर्न पाइयो। अब यो भगवान् दर्शन गर्न अवसर जुराइदिने हाम्रो यो साफे बगर महोत्सवको चाहिँ आयोजक हाम्रो लायन्स क्लब, अब यहाँको सबै साथीहरू, साथै हाम्रो दिपक खड्काजीले पहिल्यैदेखि दुई तिनचोटि उहाँले पनि ट्राई गर्नुहुन्थ्यो, सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। र अहिलेको यो जुन मौसम छ, वास्तवमै बडिमालीका दर्शन गर्न जाने, हिँडेर जाने समय नमिल्ने अथवा कुनै पनि कारणबाट दर्शन गर्न नसकेको कोही पनि हुनुहुन्छ भने यो जस्तो बेटर मौसम चाहिँ कहिले पनि पाउनुहुन्न। अब हिँडेर जानलाई त छँदैछ, तर बाई हेली जाने दर्शन गर्न होला भने अहिलेको वेदर एकदमै राम्रो छ, एकदम राम्रो।
यहाँले पहिले सोच्नु भएको बडिमालीका र अहिले त्यहाँ पुगिसकेपछिको अनुभव चाहिँ के रह्यो?
अब मनमै भगवान् भइसकेपछि त त्यसै पनि भाव विभोर भइँदो रहेछ, त्यही माथि झन् भगवान्को दर्शन पाउँदाखेरि त एकदमै अब त्यो सपनामा स्वर्गमा पुगे जस्तो अब त्यो बिन्दै नै फिल भइहाल्छ। त्यो एकदमै यत्रो इच्छा गरेर गएको ठाउँ, यस्तो कष्टपूर्ण ठाउँमा गएर दर्शन गर्न भाग्य जुर्नु भनेको त एउटा भाग्य, जन्मको पुण्य नै प्राप्ति भयो जस्तो भइहाल्यो।
हस् त।
के नाम हजुर?
मेरो सुजन कार्की, म चाहिँ अहिले धनगढीबाट हो।
Thank you sir. यो लायन्स क्लबले यो गरेर देखेर साह्रै खुसी लाग्यो सर। यो चाहिँ
ल तपाईँको यात्रा शुभ रहोस्। बडिमालीका
धेरै धेरै धन्यवाद सर।
अङ्कललाई त्यहाँ हान्नु दियो होला, त्यो पनि आयो।
त्यो लाइनमा लाग्यो।
उता
हेलिकप्टर आउने तपाईँ आउनु
यहाँबाट हुनुहुन्छ।
एकछिनपछि आउँछु नि त।
दृश्यमा हामीले देख्न सक्छौँ पुरै लायन्स टिम यहाँ आउनुभएको छ। संयोगवश पहिलो उडान गर्ने व्यक्तित्वहरू पनि लायन्समै आबद्ध हुनुहुँदो रहेछ।
Dhangadhi lion star,
Lions star हुनुहुन्छ Dhangadhi स्टारबाट।
Dhangadhi star, Lions Club of Dhangadhi star.
नमस्ते।
Okay, नमस्ते सर, नमस्ते। Thank you तपाईँहरूको लायन्स क्लबलाई। लायन्स क्लबले साँच्चीकै समाजसेवा गर्छ भनेर सुनेको थिएँ। तपाईँले यस्तो सौभाग्य जुटाइदिनु भयो कि हामीले कति वर्षदेखि हामी बडिमालीका जाने एउटा अवसर खोजेर बस्दा बस्दा नपाएको, मौसमले पनि साथ दियो, हजुरहरूले पनि यो सौभाग्य जुराइदिनु भयो। म लायन्स क्लब अफ धनगढी स्टारको तर्फबाट सम्पूर्ण लायन्स प्रेमी साथीहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्ता कामहरू लायन्स क्लबले फेरि फेरि पनि गर्दै जाओस्। यो देशव्यापी रूपमा सबै ठाउँमा कुना कुनामा जो हाम्रो प्रतिभाहरू, जो हाम्रो जति पनि हाम्रो प्राकृतिक सम्पदाहरू छ, यो सम्पदाहरूलाई उजागर गर्नको लागि, विश्व सामु चिनाउनको लागि यहाँहरूले गरेको योगदान एकदमै सराहनीय छ। यसको लागि धेरै धेरै धन्यवाद।
अझै सुखद कुरा त फेरि पहिलो व्यावसायिक उडान जस्तो कि यो यात्रा प्रारम्भ गर्दै गर्दाखेरि पहिलो यात्राको पहिलो भाग्यमानी तीर्थयात्री हुनुहुन्छ हजुर।
म लायन्स क्लब अफ धनगढी स्टारको charter president doctor Prem Prakash Sharma.
आहा, त्यो भएर पनि संयोग मिलेको होला।
Thank you, thank you sir, thank you,
लायन्सले आयोजना गरेको भएर लायन्सकै पहिलो यात्रा आज प्रारम्भ हुँदैछ।
thank you, thank you sir, thank you,
यहाँहरूलाई बडिमालीका भगवती माताको कृपा प्राप्ति होस्, यहाँहरू सबैको यात्रा सुखमय होस् र माथि गएर सबैलाई
thank you sir, thank you so much.
धन्यवाद, नमस्ते हजुर।
लायन्स क्लब हाम्रो क्याप्टेन साहब हुनुहुन्छ रसियाबाट, होइन?
Oh, sorry, Australia, but Kathmandu. म नेपाली हो भाइ।
काठमाडौँ नेपाली। ओके, कस्तो लाग्यो बडिमालीका? बडिमालीका
Badimalika, let's go. Everyone ready?
ओके,
बडिमालिका पनि ठिक छ।
बडिमालिका ठिक छ होइन?
Let's go, everybody.
Let's go.
Just behind the line. Stay behind there is okay.
हजुरहरूलाई एकदमै धेरै शुभकामना। माथि गएर बडिमालिकाको भिडियो र लायन्स क्लब अछाम साफे बगरलाई
लायन्स क्लब अफ साफेबगरले आयोजना गरेको सातौँ साफेबगर महोत्सवमा एउटा महत्त्वपूर्ण टुर हो हेली टुर।
ल हजुरहरूलाई एकदमै धेरै हामीले देखिरहेका छौँ हाम्रो लायन्स क्लब अछाम साफे बगरले जुन
यो हेली टुरमा साफेबगरबाट खप्तड, बडिमालिका, रामारोशन लगायतका पर्यटकीय क्षेत्रहरूमा हेलिकप्टरको माध्यमबाट टुर गर्न सकिने कार्यक्रम छ। त्यो टुरको लागि अहिले पहिलो व्यावसायिक उडान आज हुँदैछ साफेबगरबाट बडिमालिकाको।
जस्तो कि हामीलाई यो भिडियोमा हेर्दै हुनुहुन्छ, नेपालभरिबाट हजुरहरूले बडिमालिका, खप्तड, रामारोशन लगायतका यहाँका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्ने इच्छा गर्नुभएको छ।
धनगढीबाट बडिमालिका टुरमा एउटा परिवारको सदस्यहरू 5 जना जाँदै हुनुहुन्छ।
हजुरको सपना पूर्ण र साकार भएको छैन हजुरहरूलाई हेलिकप्टरको व्यवस्थापन गरिएको छ।
उहाँहरू धनगढीबाट आउनुभएको हो। साफेबगरबाट बडिमालिका दर्शन गरेर साफेबगर फर्किने छ।
हजुरहरू आएर यहाँहरूले यो हेलिकप्टरबाट यात्रा गर्न सक्नुहुन्छ, यो सैर गर्ने अवसर प्राप्त
यो चाहिँ महोत्सव अवधिभर चल्नेछ यो टुर।
यो पहिलो उडान कहाँ यो बडिमालिका छ अहिले?
यो पहिलो व्यावसायिक उडान बडिमालिका जाँदैछ।
बडिमालिका उडानका लागि यात्रुहरू
अनि हामी पहिला
अब हिजो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं यही क्षेत्रका स्थानीय, यही छिमेकी जिल्ला बाजुरा जहाँ बडिमालिका अवस्थित छ, त्यहाँको स्थानीय र त्यहाँको जनप्रतिनिधि सांसद समेत रहनुभएका बद्री पाण्डे र पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी सहितको टोलीले बडिमालिका यात्रा गरेर फर्किएको थियो।
चढिसके
यही ठाउँबाट आजबाट नियमित रूपमा प्रति व्यक्ति 25,000 रुपियाँ तिरेर बडिमालिका यात्रा गर्न सकिने गरी प्याकेज बनेको छ। यो पहिलो व्यावसायिक उडान आज साफेबगरबाट जाँदैछ। हामीसँग यहाँ यो क्षेत्रका पर्यटन व्यवसायी हुनुहुन्छ दीपक खड्का। उहाँ चाहिँ डोटी हो। उहाँ चाहिँ झिङ्ग्रानामा उहाँको रेस्टुरेन्ट रिसोर्ट पनि छ र उहाँले पटक पटक यसरी खप्तड बडिमालिका क्षेत्रमा हेली टुर गराउँदै आउनुभएको छ। यो पटक तपाईँको योजना के छ?
हामीले जुन परिदृश्य हजुरहरूलाई
अहिले यो सातौँ साफे बगर महोत्सवको आयोजनामा सुदूरपश्चिमका प्रमुख पर्यटकीय गन्तव्य खप्तड, बडिमालिका, रामारोशन लगायत अन्य क्षेत्रहरूमा पनि
यहाँहरूलाई देखाइरहेका छौँ, यो पछाडि हेलिकप्टरबाट उहाँहरू बडिमालिका जाँदै हुनुहुन्छ। हामीसँग सातौँ साफे बगर महोत्सवका संयोजक आदरणीय समाजसेवी कृष्ण कुँवर हुनुहुन्छ।
तपाईँको पर्यटकहरूको कुरालाई मध्यनजर गरेर हामीले यो सेवा दिने
हजुरलाई स्वागत छ। हजुरहरूले जुन यो साँच्चीकै लाग्छ ऐतिहासिक कर्म गर्नुभएको छ, जुन हेलिकप्टरबाट यहाँका सुदूरपश्चिमका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई विश्व सामु चिनाउने, यसको प्याकेजहरू या यसको यात्रा कसरी प्रारम्भ गर्दै हुनुहुन्छ?
साफे बगरबाट बडिमालिका, खप्तड र रामारोशनमा अहिले तत्कालले गरे पनि अन्य क्षेत्रमा पनि जान सकिने चाहिँ व्यवस्था गरेका छौँ। अहिलेलाई हामीले 200 जना मान्छे जति यहाँबाट के अरे यात्रीहरूलाई चाहिँ बडिमालिका र खप्तडको रामारोशनको अवलोकन गराउने उद्देश्यका साथ यो सातौँ साफे बगर महोत्सवबाट यो कार्य सञ्चालन भइरहेछ।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अफ साफेबगरले जहिले नि पृथक र फरक तरिकाले कार्यक्रम गरिरहेको छ। अहिले महोत्सव गर्दै गर्दा सुदूरपश्चिमको अछाम जिल्ला र बाजुरा जिल्लामा रहेका ऐतिहासिक धार्मिक र पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि लायन्स क्लबले
योभन्दा पहिला पनि तपाईँले सञ्चालन गरिसक्नु भएको छ, त्यसको अनुभव के छ?
देश एकदमै कोरोनाले शिथिल भएको बेलामा हामीले यो हेली यात्रा सुरु गरेको सुदूरपश्चिममा त्योभन्दा अगाडि भएको थिएन।
के योगदान पुर्याउनुपर्छ भन्ने ध्येयका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र हामी भन्न चाहन्छु, हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छु, बडिमालिका यात्राका लागि आदरणीय तीर्थयात्री महानुभावहरू अथवा दर्शन गर्न आउने जानुहुने जो कोहीलाई पनि साफेबाट बडिमालिकासम्म हामीले 25,000को प्याकेज गरेका छौँ भने त्यसै गरी खप्तडका लागि 22,000को प्याकेज गरिएको छ, रामासनका लागि 25,000को प्याकेज गरिएको छ।
करिब यो चौथो वर्षमा गएको छ हाम्रो यो यहाँको चाहिँ बडिमालिका खप्तडको चाहिँ हेली टुरको। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जो बडिमालिका अरू बेला जान सकिन्छ, तर यो अहिले हिउँदे सिजनमा अत्याधिक हिउँ हुन्छ। यो माघको पवित्र महिना अहिले स्वस्थानीको अवसर छ।
तपाईँहरूले यो अवसर त हिँडेर जाने अवसर त होला, तर तपाईँहरू जो जहाँ पनि हुनुहुन्छ आफ्नो बुवा आमा दाजुभाइ सँगै एकैपल्ट बडिमालिका जाने अवसर यो लायन्स क्लबले जुटाएको छ।
अब कतिपय मान्छेहरूले आफ्नो बुढापाका आमा बाउ हिँडेर जान नसक्ने हुन्छ, त्यस्तो बेलामा उहाँहरूलाई चाहिँ त्यहाँको चाहिँ अवलोकन गराउन सक्नुहुनेछ। यसले चाहिँ त्यहाँको जो हाम्रो पुण्य भूमि छ बडिमालिका पवित्र स्थान, त्यहाँ गएर उहाँहरूको मनोकामना पुरा हुने भन्ने चाहिँ जो जनविश्वास छ, उहाँहरूको चाहिँ मनोकामना पुरा हुनेमा हामी विश्वास छौँ र मान्छे यो पर्यटकहरू पनि आउने
र यो कैयौँ खर्च गरेर, धेरै पैसा खर्च गरेर पनि नजान सकिने ठाउँमा हामीले थोरै 25,000मा यसमा तपाईँहरूकै लागि 25,000को प्याकेज बनाएर दर्शन गर्ने व्यवस्था मिलाएका छौँ।
बहुत राम्रो कुरा।
सम्भावना धेरै छ।
हामीसँग लायन्स क्लब अफ साफेबगरका पूर्व अध्यक्ष र यो महोत्सवका मूल संयोजक कृष्ण कुँवरजी हुनुहुन्छ।
22,000को प्याकेज यहाँहरूले भदौबाट
यो हेलिकप्टरबाट कतिको तपाईँले पर्यटकहरू जान सक्ने आशा गर्नुभएको छ?
सपना पूर्ण हुँदैछ, जस्तो कि उहाँहरूले यात्रा प्रारम्भ गर्दै हुनुहुन्छ बडिमालिका।
हामीले त सबैभन्दा पहिले हेलिकप्टरबाट यो क्षेत्रको बडिमालिका रामारोशन खप्तडको प्रचार प्रसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नु थियो। र अर्को कुरा, हामीले अहिले 25,000मै एकजना मानिसलाई बडिमालिका पुगेर जान र आउन समयमै माता बडिमालिकाको दर्शनका लागि 25,000ले तलमाथि पुगेर हिँडेर जाँदा पनि 25,000 माथि बढेर लाग्छ। त्यसैले यो पक्ष एकदम न्यून छ। तपाईँहरू जो कोही जान चाहनुहुन्छ भने पनि 25,000को प्याकेज राखेको छ खप्तड, बडिमालिका रामसनको लागि।